गर्नको लागि यो कार्यक्रम चाहिँ निरन्तर यही चौरमा चाहिँ हाम्रो कृष्णजीको संयोजकत्वमा दैनिक रूपमा यो कार्यक्रम चाहिँ सञ्चालन हुने नै छ। र यो समापन समारोहको सभापतित्व आसन ग्रहण गरिदिन हुनका लागि म पतञ्जलि योग समिति ललितपुर जिल्लाका जिल्ला अध्यक्ष आदरणीय जोन गोपाल कायस्थज्यूलाई आजको यस समापन समारोहको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरिकन आजको यस समारोहका प्रमुख अतिथि योग शिक्षक, आजभन्दा धेरै अगाडिदेखि योगमा लाग्नुभएका, योगका सक्रिय साधकका रूपमा रहनुभएका ललितपुर महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष आदरणीय सुरेश महर्जनज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि म पतञ्जलि योग समिति ललितपुर महानगरपालिकाका अध्यक्ष आदरणीय माधव प्रसाद अधिकारीज्यूलाई स्टेजमा विशेष अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी पतञ्जलि योग समिति गोदावरी नगरका नगर अध्यक्ष आदरणीय पुष्पराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। त्यसै गरिकन पतञ्जलि योग समिति ललितपुर जिल्लाका सल्लाहकार आदरणीय सागरमान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन पतञ्जलि योग समिति युवा नेपालका महामन्त्री श्यामसुन्दर महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन यहाँ वडा सदस्य दैनिक रूपमा आइरहनु भएको छ, वडा सदस्य श्याम महर्जन, 27 का वडा सदस्य श्याम महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन 27का वडा सदस्य महिला सदस्य रामदेवी महर्जनज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। रामदेवी महर्जन। त्यसै गरिकन हाम्रो कार्यक्रमलाई मिडियामा विशेष रूपमा सप्तपाती मार्फत मिडियामा यो कार्यक्रमलाई प्रचार प्रसार गरिदिनु हुने पत्रकार एवं साधक विश्व खनालज्यूलाई पनि म आसन ग्रहणका अनुरोध गर्दछु। अब म पतञ्जलि योग समितिका ललितपुरका सदस्य र यो कार्यक्रमका एकदम सक्रिय भूमिका निर्वाह गरिरहनुभएका सुषमा पौडेलज्यूलाई अतिथिहरूलाई यो माल्यार्पण गरिदिनुको लागि अनुरोध गर्दछु। अरू अतिथिहरूलाई ताली चाहिँ जोरदारले बजाउनु होला, यसले यहाँको प्रेसरलाई सहयोग गर्छ। लगायत सम्पूर्ण साधक साधिकाहरूलाई स्वागत गरिदिन हुनका लागि पतञ्जलि योग समितिका सक्रिय यो शिविरका सक्रिय रूपमा भूमिका निर्वाह गरिरहनुभएका तुलसा थापाज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। ओम। यस मञ्चमा पाल्नुभएका प्रमुख अतिथि र अध्यक्षज्यू र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू, महानगरका सम्पूर्ण पदाधिकारीज्यू, युवा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म तुलसा थापाको तर्फबाट ओमको नमन।
हाम्रो यस एउटा भव्य कार्यक्रम सफल भयो। छोटोमा भन्नुपर्दा लक्ष्य चाहिँ 7 दिनको थियो, तर हामीले पाँचौँ दिनमा टुङ्ग्याउनु पर्ने भयो। विशेष कारणहरू छन् र हामीलाई पनि धेरै ठाउँमा इन्भाइट गरिएको हुन्छ, त्यस एउटा कारण त्यो पनि हो। अर्को कारण अब यसको सुरक्षाको एउटा कारण भयो। अर्को कारण अब सबै केन्द्रतिर चलिरहेछन्, मान्छे टाढा टाढाबाट आउन असुविधा हुने कारणले गर्दाखेरि त्यस्ता विभिन्न कारणहरू छन् र आजै टुङ्ग्याउने भने यो सर्वसहमति नै को कारणले गर्दाखेरि आज टुङ्ग्याउन लागि युवा वृद्ध अतिवृद्ध वा व्याधि त दुर्लभ विवाह अभ्यासात सिद्धिमा प्रति सर्वयोग स्वतन्त्रता भनेर हाम्रो यो हठ योग प्रदीपिकामा बताइएको छ। त्यसको अर्थ हामी युवा छौँ, युवा अवस्था छ भने आज हाम्रो श्याम सुन्दरजीले बहुत सुन्दर क्लास, त्यसमा धेरै विशेष मलाई पनि मन पर्यो। मलाई पनि अझै युवा हुनु मन थियो, तर यहाँ सङ्केत त देखाइसक्यो अहिले, तर पनि शरीरले हुँदो रहेछ, मन चाहिँदो रहेछ। त्यस कारणले युवा वृद्ध अतिवृद्ध वा व्याधि त दुर्लभ विवाह, योग अभ्यास भनेको युवा अवस्था, वृद्ध अवस्था, अति वृद्ध अवस्था जसुकैले पनि साधना गर्न, नियमपूर्वक साधना गर्न सक्यो त्यो साधना सिद्ध हुन्छ भनेर बताएको छ। त्यसै कारणले सदा सर्वदा आफूलाई युवा ठान्ने प्रयत्न गरौँ। अब यो भौतिक संसार यस्तै छ, समयकाल बित्दै जाँदाखेरि शरीर त जीर्ण हुन्छ, तर मन भने योगले सदा सर्वदा तन्ने युवा अवस्थामै राख्छ, तन्नेर राख्छ। त्यस कारणले यो तपाईँ हाम्रो अनुभव पनि हो। र छोटो भूमिका गर्नुपर्दा वडा नम्बर 26 का वडा अध्यक्षले धेरै ठुलो सहयोग गर्नुपर्छ, तर आज मात्रै होइन, हरेक केन्द्र केन्द्रमा यो वडा अन्तर्गत पर्ने तिनवटा केन्द्रहरू छन्, तिनवटा केन्द्रलाई भरपुर सहयोग गर्नुभएको छ। यो सहयोगको चाहिँ सदुपयोग सबैले गरौँ र दैनिक रूपमा निःशुल्क रूपमा योग अभ्यास गर्न पाइराख्नु भएको छ। हामी निःशुल्क रूपमा दौडिरहेका छौँ र भन्दै हाम्रा आदरणीय जिल्ला अध्यक्षज्यूप्रति धेरै आभार व्यक्त गर्दछु। सकेसम्म महानगरभरिका केन्द्रमा मैले पनि सकेसम्म मेहनत गरेँ, केन्द्रमा गएँ, नभए ठाउँ फोन गरेँ, सकेसम्म मान्छे उतार्ने प्रयास गरियो, तपाईँ हाम्रो लागि थियो। र विशेष आभार हाम्रा गोदावरी नगर योग अध्यक्षज्यूप्रति पनि आभारी छु। युवा महामन्त्री श्याम सुन्दरजीप्रति झनै आभारी छु। आज मजासँग मैले पनि गर्न पाएँ, किनभने दैनिक रूपमा गराउनु पर्थ्यो, आफूले कमाइ गर्न पाइन्छ। र मञ्चमा आसीन लगायत यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद आइदिनु भयो। यहाँहरूको लागि थियो, किनभने यहाँ आउने हामी कसैको लागि होइन। एउटै कुरो मैले भन्न चाहेँ, योग भनेको कुनै प्रदर्शन होइन। युवाले गराइराख्नु भएको छ, मैले सकिनँ भने मैले जति सक्छु त्यति गर्छु। मलाई दायाँ बायाँप्रति मलाई किनभने मलाई लाज हुन्छ भने म गर्दिनँ, किन मेरो उमेर हेर्छु, मेरो शरीरको अवस्था हेर्छु, मेरो रोगको अवस्था हेर्छु, त्यति मात्रै गर्छु। योगले नै त्यही भन्छ। त्यस कारणले युवा अवस्थामा अलिकति बढी अभ्यास गर्ने, शारीरिक अभ्यास गर्ने, प्राणायाम अलिकति कम भए पनि हुँदो रहेछ, तर अलिकति उमेर ढल्किँदै गएपछि शारीरिक अभ्यास अलिकति कम गर्ने र प्राणायामलाई बढी से बढी जोड दिनुपर्ने रहेछ। यो हठ योग प्रदीपिकामा प्रष्ट बताएको छ। तर मैले अघि श्लोक बताए जस्तो वृद्धदेखि अति वृद्धसम्म पनि आफ्नो साधनासम्म त्यागपूर्वक गर्नुपर्छ, प्रेमपूर्वक, हर्षोल्लासपूर्वक गर्नुपर्छ। यदि साधना गर्न सकियो भने त्यो स्वतः रूपमा चाहिँ सिद्ध हुन्छ भनेर बताएको छ। आज यस समापनमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझ धेरै धन्यवाद त म भनौँ, मैले अन्तिममा भन्नै बाँकी थियो, हाम्रा पत्रकार बन्धु उहाँले हाम्रो महानगरलाई अहिलेसम्म यति धेरै ठुलो सहयोग गर्नुभयो भने त्यस कारणले महानगर भएको। शब्द पार्टी मार्फत उहाँका फलोवर्सहरू धेरै छन् र हामीले पनि त्यो मिडियालाई लाइक गरौँ, सब्सक्राइब गरौँ होइन, उहाँको पनि प्रसार प्रसार होस्, कि उहाँको प्रसार हुने भनेको हाम्रो प्रसार प्रसार हुने हो। धेरै दुःख गरेर गर्नुहुने आदरणीय सरस्वती दिदी, तुलसा दिदी लगायत हाम्रो सूर्यमाया बहिनी हुनुहुन्छ। र त्यसपछि धेरै यहाँ अगाडि पछाडि एउटा टिमवर्क नभइकन यो कार्य सम्पन्न हुँदैन। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र यस्ता कार्यहरू फेरि शुभारम्भमा गर्न पाइयोस्। अनौपचारिक रूपमा त हामीले यहाँ अस्ति महानगरको एउटा छुट्टै प्रोग्राम पनि गऱ्यौँ, धेरै ठुलो उपस्थिति भयो। त्यही उपस्थिति देखेर साध्वी देवादितीले यही यो चौर कहाँ पर्छ त्यहाँ एउटा प्रोग्राम गर्नुपर्छ भनेर प्रस्ताव राख्नु भएको छ। त्यो कुरो मसँग पनि आइपुगेको थियो र त्यसलाई हामीलाई खुसी लाग्छ। र यस्ता कार्यक्रमहरू जसले आयोजना गर्नुभयो भने हामीलाई पनि बोलाउनुहोस्, सबैजना इन्भाइट गर्नुहोस्। कहिले कुनै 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 केन्द्रले सबैजना जम्मा हुने भनेर गर्नुहोस्, हामी पनि आउँछौँ। एउटा ठुलो माहौल गरौँ, ठुलो माहौलमा गर्नु र केन्द्रमा गर्नु निश्चित रूपमा फरक पर्छ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
त्यसै गरिकन कृष्ण महर्जन र उहाँलाई सम्मान गरिदिनुको लागि म आजका प्रमुख अतिथि आदरणीय वडा अध्यक्ष सुरेश महर्जनज्यूलाई अनुरोध गर्दछु।
मैले सकेँ हो,
सम्पूर्णमा ओम।
र उहाँको सहयोग अविस्मरणीय छ यो कार्यक्रमको लागि, यो शिविरको लागि।
सकेँ मैले।
र त्यसै गरिकन प्रकाश महर्जनज्यूलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। प्रकाश महर्जनज्यू।
बजाउनुहोस् बजाउनुहोस्।
त्यसै गरिकन सूर्यमाया महर्जनज्यू, कर्ण कार्कीज्यू, सुप्रिया शाहज्यू।
आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो महानगर, आफ्नो नगर लगायतका हामीले सम्पूर्ण नेपालीहरूलाई नै हामी योगामय बनाऊँ र योगाको विषयमा हामीले आफूले जानेका कुराहरू, आफूले नजानेको कुरा पनि आफ्नो गुरुसँग सिकौँ र आफूले जानेको कुराहरू सम्पूर्णलाई हामीले यो योग मार्फत दिउँ र स्वस्थ नेपाल बनाऊँ भन्ने तपाईँलाई मेरो विशेष अनुरोध छ। हामी सबैले योगप्रति यसरी माया गरेर जाउँ र योगलाई नै हामीले देशैभरि योग फैलाउँ र सम्पूर्ण नेपालीहरूलाई हामीले स्वस्थ बनाउँ, योग गरौँ, स्वस्थ बनाउँ भन्ने विचार र विमर्शका साथ हामी जाउँ र उहाँहरूलाई पनि हामीले यसरी नै परिवर्तन गर्न सक्ने वातावरण बनाउँ। त्यस कारणले विशेष अनुरोध तपाईँहरूमा मेरो के छ भने हामीले यसरी योग शिविर दैनिक गरौँ र प्रत्येक टोल टोलमा गएर हामीले योगको विषयमा आफूले जानेका कुराहरू प्रचार प्रसार गरौँ र हामीले योगलाई अलिकति महत्त्व दिएर हाम्रो टोल छिमेकलाई पनि स्वस्थ बनाउने वातावरण बनाउँ भन्ने विशेष गरी यहाँ हाम्रो सुनाकोठीमा योग शिविर सञ्चालन गर्नको लागि जुन हाम्रो ललितपुर जिल्लाको अध्यक्ष मसँग आएर कुरा गर्नुभयो, साह्रै खुसी लाग्यो। यो किन मेरो पनि एउटा लक्ष्य थियो योगमय बनाउने। त्यस कारणले गर्दा म सम्पूर्ण योग साधक साधिकाहरू, योग गुरुहरू र सम्पूर्ण योग साधना केन्द्रका संयोजकज्यूहरूलाई भन्न चाहन्छु, हामीले योगप्रति माया गरेर सम्पूर्णलाई हामी योगलाई राम्रो बनाउनको लागि तछार मछार नगरिकन हामी सम्पूर्ण मिलेर योगलाई राम्रो बनाऊ र योगमय बनाऊ। मैले अघि हाम्रो अलिकति हाम्रो विशेष पत्रकारज्यूलाई मैले सम्बोधनै गर्न पाएन, यसो गर्दा तलमाथि हुन्छ। उहाँलाई पनि हाम्रो यो सप्तपाती विद्यालय पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हरेक कार्यक्रममा उहाँले सहयोग गरिदिनु भएको छ। हाम्रो वडाको कार्यक्रम लगायत सम्पूर्ण कार्यक्रममा उहाँले सहयोग गरिदिनु भएकोमा धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो सुनाकोठीमा आएर आफ्नो व्यस्तताका बावजुद पनि आएर योग परीक्षण दिनुभएको गुरुहरूलाई पनि म ओमले सम्मान गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण टिमहरू हामी यसरी नै मिलेर योग गर्दै जाउँ। हरेक योगलाई आवश्यक परेको सहयोग गर्न हाम्रो वडा नम्बर 26 र मेरो व्यक्तिगत तर्फबाट पनि म गर्ने भन्दै तपाईँहरूलाई बाचा पनि दिन चाहन्छु। यसरी नै हामी योग गर्दै जाउँ, सबैलाई सिकाउँ र आफू पनि गरौँ, आफू पनि निरोग हौँ र अरूलाई पनि निरोग बनाउँ। सबैलाई ओमको नमन गर्न चाहन्छु। हस् ओम।
यो कार्यक्रम सफल बनाउनका लागि हामीलाई सहयोग गर्नुहुने 5 दिनसम्म बिहान 4 बजेदेखि उठेर सहयोग गर्नुहुने र व्यवस्थापन र यो स्टेजको सुरक्षा गरिदिनु हुने हाम्रा साधना केन्द्रहरूमा सुनाकोठी योग साधना केन्द्र ललितपुर, राधा कृष्ण योग साधना केन्द्र ललितपुर, दक्षिणकाली योग साधना केन्द्र ललितपुर सुनाकोठी, धोलाइटी योग साधना केन्द्र ललितपुर सुनाकोठी, समावेशी योग साधना केन्द्र ललितपुर सुनाकोठी, बिन्दवासिनी योग साधना केन्द्र सुनाकोठी, पशुपतिनाथ योग साधना केन्द्र धापाखेल, बासुकी नागदह योग साधना केन्द्र धापाखेल, वैष्णोदेवी योग साधना केन्द्र धापाखेल र यसमा विशेष सहयोग गर्नुहुने कर्ण कार्की, सुप्रिया शाह, सूर्यमाया महर्जनलाई हामी जोरदार तालीले एकपटक सम्मान गर्छौँ।